यहाँहरू सबैलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु र आज म फेरि एउटा महत्त्वपूर्ण विषय उत्थान गर्दै तपाईँहरूको बिचमा आएको छु। र विशेष गरेर मैले आज उठाउन लागेको विषय भनेको यो सर्पदंशको विषयमा हो। र अहिलेको समय यो गर्मीको सिजनमा अथवा बर्खाको टाइममा चाहिँ हाम्रो नेपालमा तराई र भित्री मधेसमा चाहिँ सर्पदंशकले चाहिँ एउटा विकराल रूप लिइरहेको छ अहिले। र दिनानुदिन धेरै सर्पदंशकको बिरामीहरू थपिएको छ अनि कतिजनाले अकालमा अनि आफ्नो ज्यान पनि गुमाउनु परेको छ। र यस्तो अवस्थामा अब सर्पदंशकबाट हामी कसरी बस्ने, सुरक्षित हुने, यदि सर्पले टोकेको अवस्थामा चाहिँ हामीले कुन विधि अपनाएर आफ्नो ज्यान बचाउने भन्ने महत्त्वपूर्ण कुरा हुन्छ। त्यसैले गर्दाखेरि म आफूले देखेको, अनुभव गरेको केही कुराहरू तपाईँको बिचमा बाँड्न चाहन्छु, ताकि सकेसम्म सर्पले नै हामीलाई नटोकोस् पहिलो नम्बरमा। यदि सर्पले टोकिएको खण्डमा पनि हामी उपाय खोजेर उपचार गरेर कसरी बच्न सक्छौँ भन्ने कुरा चाहिँ आजको यो बसाइको छलफलको निचोड हुनेछ। त्यसैले गर्दाखेरि भिडियो अन्तिमसम्म हेरिदिनु होला। विशेष गरेर हाम्रो तराईमा विषालु सर्पहरू बस्छ। भलै अहिले त यो तापक्रमको कारणले गर्दाखेरि पहाडतिर पनि विषालु सर्पको छिटपुट घटनाहरू अहिले सुन्न थालेको छ, तर पनि त्यो थोरै पर्सेन्ट हो पहाडमा, तर धेरै समस्या भनेको चाहिँ तराईमा नै हो, किनभने गर्मी एकदमै बढेको छ अनि हरेक वर्ष चाहिँ तापक्रम पनि वृद्धि भइरहेको छ। र हामी सबैजनाले सर्प देखेका छौँ अनि थुप्रै खालका सर्पहरू हुन्छ भन्ने कुरा हामीले सुनेका छौँ अनि देखेका छौँ। अनि कतिजनाले सर्पले टोकेर पनि हामीले ठिक समयमा उपचार गरेको कारणले हामी बाँचेका छौँ, होइन? र कतिचोटि चाहिँ हामीले चाहिँ ठिक प्रकारको उपचारहरू नपाएको अवस्थामा हामीले आफन्त प्रियजनहरूलाई, आफन्तहरूलाई हामीले गुमाएका पनि छौँ। अब यो लामो अनुभवले चाहिँ तपाईँ र मैले चाहिँ अब आउने दिनमा हामी कसरी सुरक्षित हुने भन्ने एउटा कवच चाहिँ हामीले तयारी गर्नुपर्ने हुन्छ। र सबैभन्दा नम्बर 1 मा चाहिँ म बालबच्चाबाट सुरु गर्न चाहन्छु। विशेष गरेर तपाईँ हाम्रो बालबच्चाहरू सबैजनाको छ अनि उनीहरूलाई चाहिँ यो सर्प के हो, यो कतिको विषालु छ अनि यो सर्पसँग जिस्किनु हुन्छ हुँदैन भन्ने कुरा उनीहरूसँग ज्ञान हुँदैन। त्यसैले गर्दाखेरि हामीहरूले चाहिँ हाम्रो बच्चाहरूलाई चाहिँ सिकाउनु पर्ने नम्बर 1 कुरा के हो भन्दाखेरि सर्प सबै डेन्जर हो। त्यसैले गर्दाखेरि सर्पसँग कहिले नजिस्किनु, सर्पलाई नछुनु, सर्प यदि देखेको खण्डमा सर्पसँग टाढा दूरी कायम गर्नु अथवा भाग्नु है, सर्पलाई मार्ने कोसिस पनि नगर्नु, किनभने तिमी सानो छौ, तिमीले सर्प मार्न सक्दैनौ भनेर उनीहरूलाई हामीले डर देखाउनु पर्ने हुन्छ। र अर्को कुरा भनेको सर्प बस्ने सम्भावित ठाउँहरू, कस्तो कस्तो ठाउँमा बस्छ सर्प भनेर हाम्रा नानी बाबुहरूलाई हामीले सानैबाट सिकाउनुपर्छ। झ्यासझुसमा होइन, ढुङ्गाहरू थुपारेको, इँटाहरू थुपारेको ठाउँहरू भयो, दुलो दालीहरू भयो, होइन, घरको कुना कुनीहरू, यस्तो ठाउँमा अनि अँध्यारो राति यात्रा गर्दाखेरि सर्पबाट होसियारी हुनुपर्छ। सर्प यस्तो यस्तो ठाउँमा बस्छ भनेर हाम्रो बाबु नानीहरूलाई चाहिँ हामीले सानैदेखि सर्पबाट जोगिने तरिकाहरू हामीले सिकाउनुपर्छ। र यो भयो बच्चाहरूको कुरा। अब त्यसपछि ठुलोको कुराहरू गरौँ। र सर्प हरेक दिन हामीले जम्का जम्का भेट गर्छौँ सर्पलाई। अनि सर्पबाट अब कसरी बच्न सकिन्छ? नम्बर 1 मा त सर्पले टोक्दै नटोकेको राम्रो है। र अर्को कुरा, अब सर्पले नटोकेको राम्रो, अब टोकिहालेमा अब कसरी बच्ने त्यो उपाय पनि हामीले जानिराख्नु पर्ने हुन्छ। र सबभन्दा पहिला नम्बर 1 को कुरा गरौँ, सर्पले सकेसम्म कसैलाई पनि नटोकोस्। अब यो उपाय कसरी हुनसक्छ भन्दाखेरि विशेष गरेर सर्प सक्रिय हुने टाइम भनेको चाहिँ तराईतिर राति, किनभने धान खेततिर अथवा विभिन्न ठाउँमा उसले आफूले खानुपर्ने आहाराको खोजीमा सर्प प्रशस्त निस्किने गर्छ यो रातको समयमा। अनि हामी तराई, म पनि तराईमा हुर्केकोले मलाई पनि केही अनुभव छ। तराईमा हामी हुर्किएर बढ्दै खेल्दै हिँड्दाखेरि फ्याटफ्याटे चप्पलमा हामी चाहिँ होइन रातभरि डुली हिँड्थ्यौँ। अनि म अहिले सम्झिँदा जिरिङ्ग हुन्छ कहिलेकाहीँ, धन्न बचिएछ, झन्न सर्पसँग जम्का भेट भएन होइन। अनि म अहिले विचार गर्छु, यदि त्यो फ्याटफ्याटे चप्पल लाएर हिँड्दाखेरि त सर्पले त सहज तरिकाले उसलाई कुल्चिने बित्तिकै मलाई टोक्न सक्थ्यो। तर त्यही ठाउँमा यदि घुँडासम्म आउने एउटा त्यो गमबुट भन्छ हामीले, त्यो बुट चाहिँ लाएको भए, त्यो रबरको बुट पाउँछ, त्यो लाएको भए त त्यो सम्भावित खतरादेखि त म सुरक्षित हुन्थेँ नि त होइन, आज सम्झिँदाखेरिको कुरा है। र घुँडासम्म आउने त्यो रबरको बुट पाउँछ, 6-7 सयमै आउँछ। अनि जिन्स प्यान्ट लाउने, अनि टर्च लाइट लाएर यदि काम परेको अवस्थामा यदि घरबाट बाहिर निस्केर होइन, पानी अब खेतबारीमा पानी लाउनु अथवा विभिन्न कामले इमर्जेन्सी निस्किनु पर्दा त्यसरी सेफ्टी अपनाएर हिँड्ने हो भने सर्पले टोक्ने चान्स त कमै हुन्छ। सर्पसँग भेट हुँदाखेरि पनि, सर्पले कुल्चिँदाखेरि पनि उसले हामीलाई प्रहार गर्न सक्दैन है। अनि यो एउटा विधि चाहिँ उत्तम विधि हुनसक्छ तराईमा। अनि यो अहिले पहाडतिर चाहिँ यो बुट लाउने चलन छ, भलै पहाडमा त्यति साह्रो विषालु सर्पहरू पाउँदैन र पनि पहाडमा यो सेफ्टी अपनाएर काम गर्छ पहाडको दाजुभाइ दिदीबहिनीहरूले। अब तराईको लागि त झनै यो उत्तम विकल्प हुनसक्छ। तर मैले यो बोलिरहँदाखेरि यो बुटको विज्ञापन भए जस्तो लाग्यो, तर होइन त्यो गरेको मैले, किनभने हाम्रो जीवन रक्षाको लागि है यो मैले बोल्दै गरेको कुरा है। र त्यो एउटा भयो। र अर्को कुरा भनेको हामीहरूले 2-3 दिन अगाडिदेखि अथवा महिनौ दिन अगाडिदेखि कुनै ठाउँमा इँटा ढुङ्गा थुपारिराख्छौँ, काठहरू थुपारिराख्छौँ, त्यहाँ चाहिँ बिना सावधानी होइन, हामी चाहिँ असावधानी तरिकाले हाम्रो हातहरूलाई हामी लम्काइहाल्छौँ त्यहाँनिर केही चिज निकाल्नको लागि अथवा त्यो पर्खाल भत्काउनको लागि। त्यहाँनिर सर्प बस्ने सम्भावना धेरैभन्दा धेरै हुन्छ, त्यो ऊ लुकेर बस्छ, त्यहाँनिर गुजुल्टो परेर बस्छ। त्यसै गरी लुगाहरू पनि हामीले कति ठाउँमा पोको पारेर फ्याँकिदिन्छौँ कुनातिर, कति ठाउँमा मुसाले चाहिँ हाम्रो किचनमा घरमा दुलो पारेको हुन्छ अनि सर्प आएर त्यहाँनिर बस्छ। र तराईको केसमा मैले अधिकांश के देखेँ भन्दाखेरि यो घरको तल जति पनि यो चुला हुन्छ नि आगो बाल्ने, त्यसको भुम्रोको मुनि सर्पले अब मुसाले दुलो पारेर बस्ने र त्यही ठाउँमा चाहिँ मुसा खाइवरी फेरि सर्प आएर लुक्ने ठाउँ हुँदो रहेछ। अनि त्यसको निस्किने ठाउँहरू अब त्यहाँनिर हुन्छ मुसाको, अनि सर्प चाहिँ त्यही दुलोबाट निस्किएर सक्रिय हुने। अनि सर्प घरैभित्र बसेको हुन्छ, आफैसँग बसिरहेको हुन्छ आफ्नो त्यो मुनि। अनि यस्ता खालका ठाउँहरूमा दुलो दालीलाई टाल्ने अथवा असाधारण तरिका हाम्रो हातहरू चाहिँ नहाल्ने, यिनै कुराहरूबाट चाहिँ हामी सर्पबाट बच्न सक्छौँ। र अब सर्पले नटोकोस् भन्ने कुरा हो यो, सर्पबाट कसरी बच्ने भन्ने कुरा हो। अब यति गर्दा गर्दै पनि दशा लागेर होइन, हाम्रो असावधानीको कारणले सर्पले टोकिहालेको खण्डमा अब के गर्ने? सबभन्दा नम्बर एकमा त हामी नआत्तिने। सर्पले टोक्दैमा मरिहाल्छ भन्ने कुरा चाहिँ होइन, तर अब त्यहाँनिर चाहिँ हामीले होस पुर्याउनु पर्ने कुराहरू पनि छ। सर्पले टोकिहालेको खण्डमा सबैभन्दा पहिला चाहिँ हामीहरूले हस्पिटल पुग्ने नै पहिलो प्राथमिकता दिनुपर्छ। हस्पिटल लानको लागि बिरामीलाई सहज तरिकाले हस्पिटल लानु पर्यो, बिरामीलाई अत्याउनु भएन है। र हाम्रो गाउँघरतिर चाहिँ के चलन छ भन्दाखेरि सर्पले टोकेमा झारफुक गर्ने, अनि त्यो विषलाई चुस्ने, अनि त्यहाँनिर जहाँनिर सर्पले टोकेको छ त्यो भागमा चाहिँ ब्लेडले चिरेर ब्लड बगाएपछि चाहिँ विष निस्केर जान्छ भन्ने खालका यो परम्परावादी सोच होइन, यस्ता खालका पुरानो विचारहरू छ। यो चाहिँ सबै गलत हो। सर्पले टोकेको उपचार विधि भनेको एउटै मात्रै छ, त्यो वैज्ञानिक विधि अनुसार जसको उपचार पद्धति, जसको उपचार गर्नको लागि चाहिँ त्यही विषयमा पढे लेखेका डाक्टर साहबहरू हुनुहुन्छ, उहाँहरूले स्वास्थ्य चौकीमा बसेर हस्पिटलमा बसेर उपचार गर्नुहुन्छ। र एउटै मात्रै उपाय भनेको यो हो, झारफुक गरेर विषलाई चाहिँ चुसेर अनि विष सर्पले टोकेको ठाउँमा चाहिँ ब्लेडले चिरेर रगत बगाएर बिरामी बचाउँछ भन्ने खालको भ्रममा हामी पर्नु हुँदैन। एउटै मात्र उपाय र विकल्प भनेको हस्पिटल पुर्याउने हो। मिनेट मिनेटको चाहिँ महत्त्व हुन्छ है। त्यसैले गर्दाखेरि छिटोभन्दा छिटो हामीले हाम्रो बिरामीहरूलाई हस्पिटल पुर्याउनु चाहिँ महत्त्वपूर्ण हुन्छ। र धेरैचोटि अब सर्प जुन बिरामीमा टोकेको सर्पलाई चाहिँ मानिसहरूले चाहिँ फोटो खिच्न खोजिराख्ने कुरा, त्यसलाई मार्न खोजिराख्ने कुरा अथवा समाउन खोजिराख्ने कुराहरू पनि हुन्छ। तर त्यतातिर समय खेर फाल्नु हुँदैन। हाम्रो बिरामीलाई छिटोभन्दा छिटो हामीले हस्पिटल लाने कोसिस गर्नुपर्छ र हस्पिटल लग्यो भने हाम्रो बिरामी बाँच्ने चान्स धेरैभन्दा धेरै हुन्छ र बिरामीलाई चाहिँ हामीले अत्याउनु नै हुँदैन। र अब सरकारी तथ्याङ्क अनुसार हामीले हेर्ने हो भने वर्षेनी नेपालमा यो नेपाल सरकारको EDCD को तथ्याङ्क अनुसार वर्षेनी 15,000 सर्पदंशको घटनाहरू चाहिँ सार्वजनिक गरेको छ, 15,000। तर WHO को भनाइअनुसार चाहिँ योभन्दा बढी हुनुपर्छ भनेर WHO ले भनेको छ। खास कारण के हो भन्दाखेरि सरकारी तथ्याङ्कमा 15,000 मात्रै हुनुको कारण चाहिँ के हो भन्दाखेरि यो चाहिँ हस्पिटल नपुगेको केस मात्रै हो नि त, ठिकै हो सरकारी तथ्याङ्कमा यो। तर अब यति धेरै केसहरू त अब त्यो गाउँघरतिरै हस्पिटलमा पुगेकै हुँदैन होइन। त्यो कारणले गर्दाखेरि पनि सरकारी तथ्याङ्कमा देखाएको भन्दा पनि बढ्ता गरेर सर्पदंशको घटना नेपालमा हुन्छ। तर यही नै कुरा यहाँनिर उल्लेख गरेको छ। र सरदर 1000 भन्दा बढी मानिसले चाहिँ हरेक वर्ष सर्पदंशको कारणले गर्दाखेरि मृत्युवरण गरेको छ, भइरहेको छ भनेर पनि यहाँनिर देखाइएको छ। त्यसैले गर्दाखेरि अब यो बर्खाको टाइम छ, अझै यो गर्मी सिजन अझै बाँकी छ, अझै यो भदौसम्म त अझै गर्मी रहन्छ। तपाईँ हामी अझै सुरक्षित हौँ, सबैजनाले अर्कालाई सुरक्षित गरौँ, विशेष गरेर हाम्रो साना नानी बाबुहरूलाई सुरक्षित गरौँ अनि वृद्ध वृद्धा बुवा आमाहरूलाई र हामी स्वयंहरू पनि सुरक्षित हौँ। र यो भिडियो यही जनचेतनाको लागि नै भनेर मैले तयारी गरेको र यो भिडियो सुनेपछि तपाईँलाई लागेको कुराहरू कमेन्ट बक्समा लेख्नुहोला र धेरैभन्दा धेरैकोमा यो भिडियो पुगेर, यो जनचेतनामूलक भिडियो पुगेर चाहिँ सुरक्षित हुन् भन्ने तपाईँको इच्छा हो भने लाइक, कमेन्ट अनि सेयर गरिदिनुको लागि पनि कन्जुसाइ नगरिदिनु होला। आउने दिन यस्तै अर्को महत्त्वपूर्ण विषयमा म भिडियो लिएर आउनेछु र हामी सबैजना यो सर्पबाट चाहिँ सुरक्षित हौँ, सर्पदंशकबाट हामी सुरक्षित हौँ र हामी सबैको सुरक्षाको खातिर हामी आफू आफैबाट हामीले पहल गरौँ, हाम्रो परिवारलाई बचाउँ, हामी आफू पनि बचाउँ, छिमेकीलाई बचाउँ यो सर्पदंशकबाट है। हुन्छ, धन्यवाद। फेरि पनि अर्को भिडियोमा भेटौँला। धन्यवाद।